नेपाल कब्जा गर्ने इन्डियाको सैन्य मिसन मिडियादेखि प्रतिपक्ष सांसद र विरोधी पार्टीहरू समेत आखिर किन चुपचाप भए? कालो किताबको पानामा कुदिएका कहाली लाग्दा हविगतको बेली विस्तार भाग 1। विक्रम सम्वत 2007 साल कार्तिक 24 गते अर्थात् सन् 1947 नोभेम्बर 9 का दिन तत्कालीन जहानिया राणा शासनका प्रधानमन्त्रीले गरेको सम्झौता मुताबिक आफूहरूले नेपालभरि इन्डियन सेनाको अखडा निर्माणको अधिकार पाएको दिल्लीको जवाफ छ। यो सम्झौता गरिदिएपछि पदम शमशेर इन्डिया गएर बसेका थिए। प्रमाणका लागि इन्डियन दूतावासले उल्लेख गरेको यो दृश्य हेरौँ। त्यसपछि विक्रम सम्वत 2007 साल कार्तिक 16 गते अर्थात् सन् 1950 जुलाई 31 मा राजा त्रिभुवन भएको समय राणा प्रधानमन्त्री मोहन शमशेरले नेपाललाई इन्डियाको घेरामा रहने गरी अर्को सम्झौता गरिदिए। यसको गुण तिर्न नेपालको राजपरिवारलाई महिनौसम्म दिल्लीमा मेजमान खुवाएर पालियो र राणा शासन अन्त्य भई प्रजातन्त्रको घोषणा दिल्लीबाटै गरिदिने काम भयो। यसको गुणस्वरूप प्रजातन्त्र पछिको पहिलो सरकारको समेत मोहन शमशेरलाई नै प्रधानमन्त्री बनाउन राजा र काङ्ग्रेसलाई दिल्लीले सहमत गरायो। यति मात्र होइन, राजा र काङ्ग्रेसलाई प्रभावमा पारेर नेपाली सेना, राजदरबार, मन्त्री परिषद र संसदमा समेत इन्डियन राजदूतले नेतृत्व लिने अधिकार पाए भने नेपालभरि 18 स्थानमा इन्डियन सेनाको टुकडी राख्न अनुमति दिइएको थियो र कोशी र गण्डकी सम्झौता गरेर इन्डियालाई सुम्पने काम गरियो। तर राजा त्रिभुवनका छोरा महेन्द्रले कालापानी बाहेक 17वटा इन्डियन ब्यारेक हटाएको भनिए पनि अहिले समेत विभिन्न बहानामा विस्तारित हुँदै यथावत रहेको पाइएको छ। विषय प्रवेश। दिल्लीको प्रष्टीकरण र मोलाहिजा वास्तविकतासँगै दरबार हत्याकाण्ड कसले र किन घटायो भन्ने प्रश्नको यथार्थ समेत प्रष्ट भएको छ। भूमिगत मात्र होइन, खुल्लमखुल्ला सञ्चालनमा आएका इन्डियन जासुसी अखडामा कसरी कामहरू भइरहेका छन्, यस विषयमा विस्तृतमा रिपोर्ट प्रस्तुत गरिएको छ। आजको रिपोर्टको सारांशसँगै अब प्रस्तुत छ कालो किताब इन्डियन सैन्य मिसन सम्बन्धी विशेष अपरेसन भाग 1। इन्डियन गुप्तचर समूहमा हजारौं नेपाली उच्च अधिकारीहरू आबद्ध रहेको भयानक तथ्य उजागर भएसँगै खुल्लमखुल्ला साइनबोर्ड राखेरदेखि गोप्य र भूमिगत रूपमा समेत सञ्चालित हुनुले इन्डियन सैन्य मिसनको रहस्यमय यथार्थसँगै नाम र ठेगाना सहित पहिलो पटक विवरणहरू सार्वजनिक गरिएको छ। युट्युब तथा फेसबुकबाट हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरी आम नेपालीलाई सुसूचित गराउने अभियानमा सहयोग गर्नुहोला। तपाईको जिल्लामा भएको यो अखडा कहिल्यै ख्याल गर्नुभएको थियो? देख्नु भएको थियो भने वास्तविकता बुझ्नुहोस्, देख्नु भएको थिएन भने आज विस्तृतमा प्रस्तुत गरिएको छ। सत्ताका लागि निर्वाचनमा जित हासिल गर्नुपर्ने अनिवार्य शर्त हुन्छ। चुनाव जित्न पैसा चाहिन्छ, धाँधली गर्न शक्ति चाहिन्छ। प्रचार प्रसारका लागि उपयोगी तमाम मिडिया अमेरिका र इन्डियाको नियन्त्रणमा छ, जसलाई नेपालीहरूले प्रयोग गर्नुपर्ने बाध्यता छ। यसकारण निकृष्ट शर्तसहित दिइएको प्रलोभन स्वीकार्दै नेपालका शासकहरू पथभ्रष्ट भइरहेका छन्। यसकारण नेपालको राजनीति कहिल्यै देशप्रति वफादार नभएको अध्येताहरू बताउँछन्। नेपालका मिडियाहरू अधिकांश विदेशीहरूले सञ्चालन गरेका छन्, अनलाइन होस् या टेलिभिजन या छापा जेसुकै हुन्। यो तितो यथार्थसँगै अब प्रस्तुत छ कालो किताबका स्मृतिका पानाहरू। पूर्व राजा ज्ञानेन्द्र शाहका र अर्का प्रचण्डका गरी दुई मन्त्रीले गरेका पर्दाभित्रका केही रहस्यमय घटनाको बेली विस्तार, जुन नेपाली समाजका लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यिनै मन्त्रीहरूको सूचनाका आधारमा विशेष रिपोर्ट र भयानक रहस्यपूर्ण घटनाको नालीबेली प्रस्तुत गर्नुभन्दा पहिले यो तथ्याङ्क स्मरण गरौँ। इन्डियन सेनाले डिस्ट्रिक्ट सोल्जर बोर्ड DSB अर्थात् नेपालमा जिल्ला सैनिक बोर्डको नाममा कैलाली, बाँके, कास्की, ताप्लेजुङ, इलाम, दोलखा, लमजुङ, खोटाङ, बागलुङ, तनहु, पाल्पा, ओखलढुङ्गा, भोजपुर, तेह्रथुम, सुनसरी, चितवन, रूपन्देही, दाङ, सुर्खेत, गुल्मी, बैतडी, म्याग्दी, अर्घाखाँची, स्याङ्जा, कञ्चनपुर सहित करिब 40 भन्दा बढी जिल्लामा सैन्य उपस्थितिसहित गुप्तचरी संयन्त्रको विकास गरेको छ। राजतन्त्रका समय गद्दी जोगाइदिने आश्वासन दिएर पूर्व राजा ज्ञानेन्द्र शाहलाई उपयोग गरेर इन्डियाले काम लियो, नेताहरूलाई लोभ्याएर काम लियो अनि दरबारिया आसेपासेहरू सबै बिके। सेना र प्रहरी लगायतका सुरक्षा संयन्त्रको हविगत के छ भन्ने यथार्थ भनिरहनु परेन। परिणामस्वरूप आज इन्डियाले उसको सैन्य उपस्थितिलाई नेपालभर मजबुत बनाएको छ। आम सर्वसाधारण नेपालीले झट्ट सुन्दा पत्याउन गाह्रो हुन सक्छ।
जिल्ला सैनिक बोर्डको नाममा देखिएका यी ब्यारेकहरू सर्वसाधारण नेपालीलाई नेपाली सेनाको ब्यारेक हो कि भन्ने भ्रम पनि हुन सक्ला, तर यस्ता ब्यारेकहरू इन्डियन सेनाका हुन्। यी तमाम युनिटहरू इन्डियन सेनापतिको प्रत्यक्ष कमान्डमा सञ्चालित छन्। यति मात्र होइन, पोखरा, धरान, काठमाडौँ, बुटवल गरी इन्डियाले उच्च तहका अन्य 4 सैन्य अखडा समेत सञ्चालनमा ल्याएको छ। तत्कालीन शिक्षा मन्त्री राधाकृष्ण मैनालीले इन्डियाले विद्यालयको नाममा सञ्चालन गरेका खुफिया अखडाहरू नियमन गर्ने प्रयास थालेको बताएका थिए, तर शाही प्रशासकहरूले काम अगाडि बढाउन अवरोध गरेका कारण पूरा हुन नसकेको मैनालीको अनुभव छ। त्यसपछि उनले सिधै राजा ज्ञानेन्द्रलाई यो कुराको प्रस्ताव राखे। ज्ञानेन्द्रले सुरुमा त्यस्ता अखडाहरू हटाउनलाई सकारात्मक जवाफ दिए पनि अन्ततः अगाडि नबढ्नु भन्ने आदेश दिएका थिए। ज्ञानेन्द्र शाहको सक्रिय शासनकालमा आखिर इन्डियन राजदूतको के प्रलोभन आयो र तत्कालीन राजा ज्ञानेन्द्रले मन्त्रीलाई अगाडि नबढ्नु भन्ने आदेश दिए भन्ने त्यस गुमनाम घटनाको समेत नालीबेली प्रस्तुत गरिएको छ। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। दरबारिया भाइ भारदार र राप्रपाका नेताहरू आखिर किन र कसरी बिके त? गणतन्त्रपछि समेत सांसदहरू किन मतियार बने? त्यो घटनामा नेपालले के के गुमायो? अहिले गणतन्त्र आइसक्दा समेत त्यसलाई किन खारेज गर्न सकिएन? कसले कसरी काम गरे? तमाम घटनाक्रमको जीवित साक्षीको बयानमा आधारित इतिहासको कालो दिनको करतुतलाई पहिलो पटक प्रष्ट भाषामा सार्वजनिक गरिँदैछ। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। तत्कालीन राजा ज्ञानेन्द्र शाहको क्याबिनेटका मन्त्री र 2079 साल साउन 1 गतेदेखि असोजसम्म संसदभित्रका गतिविधिहरूले यी तमाम घटनाक्रमहरूलाई कसरी पुष्टि गर्यो भन्ने यथार्थ सहितको विवरण यस्तो छ। नेपाल विरुद्ध गलत र इन्डियाको स्तुति गान गाइने जनशक्ति उत्पादनका लागि इन्डियन राजदूतको ठाडो आदेशमा 45 वर्ष अगाडिदेखि हालसम्म नेपाल सरकारको अनुमति बेगर राजनैतिक प्रभावमा सञ्चालित इन्डियन विद्यालयको संख्या दर्जनौ छ। यस बीचमा पञ्चायतकालमा राप्रपाले एकलौटी 30 वर्ष सरकार चलायो भने राजा वीरेन्द्रदेखि ज्ञानेन्द्र हुँदै बहुदलीय व्यवस्था हुँदै गणतन्त्रसम्म देशले लामो राजनैतिक फड्को मारेको छ। तर अवस्था भने जिउका त्यौं। इन्डियामा पढेर आएका र यिनै देशभित्र खुलेका अवैध इन्डियन विद्यालयहरूमा पढेका व्यक्तिहरूले नेपालको सेना, प्रशासन, कूटनीति, शिक्षा र राजनीतिमा नियन्त्रण जमाएका छन्। यस तथ्यलाई सरकारी प्रतिवेदन र विज्ञ विश्लेषणले समेत पुष्टि गरेको पाइन्छ। दिल्ली पब्लिक स्कुल वीरगन्ज, चाँदबाग स्कुल बाँसबारी, नेपाल भारत मैत्री विद्यालय पोखरा, रुपिज इन्टरनेसनल स्कुल बाफल, मोर्डन इन्डियन स्कुल चोभार, राई स्कुल जोरपाटी, आलोक विद्याश्रम मावि गौशाला, डिएभी सुशील केडिया विश्वभारती स्कुल धोवीघाट, दामोदर एकेडेमी जनकपुर महोत्तरी र त्रिकौली, डिएभी रुक्मिनी बनारसी केन्द्रीय विद्यालय वीरगन्ज, देवराज शिवाली देवी डिएभी विराटनगर, दिल्ली पब्लिक स्कुल धरान र वीरगन्ज लगायत 2 दर्जनभन्दा बढी यस्ता अवैध विद्यालयहरू नेपालमा जासुसी कर्मका लागि सञ्चालित छन्। यी कुनै पनि स्कुलले नेपालको शिक्षा मन्त्रालयबाट कोर्स सञ्चालनका लागि अनुमति लिएका छैनन् भने त्यहाँ इन्डियाको राष्ट्रगान गाउनेदेखि नेपाल विरुद्धका भ्रमपूर्ण पाठ्यक्रमहरू पढाइने गरिएको छ। कालापानी नेपालको होइन भन्नेदेखि गौतम बुद्ध इन्डियामा जन्मिएका हुन् भन्नेसम्म ती विद्यालयहरूमा पढाउने गरिन्छ भने इन्डियन राष्ट्रिय गान त्यहाँ पढ्ने तमाम नेपालीहरूले गाउँदै आइरहेका छन्। नेपालका मारवाडी तथा इन्डियन राजदूतावास निकट समुदायको मुख्य संरक्षणमा सञ्चालित यी विद्यालयमा अधिकांश इन्डियन दूतावासबाट परिचालित पत्रकार, कर्मचारी, राणा तथा शाह खलक, धनाढ्य तथा तस्कर माफियाहरूले आफ्ना सन्तानहरूलाई पढाउने गरेको पाइएको विज्ञहरू बताउँछन्। केही देखासिकी र प्रतिष्ठाको भ्रममा परेर सर्वसाधारण नेपालीले समेत आफ्ना सन्तानलाई ती विद्यालयमा पढाएको पाइन्छ। अहिलेसम्म हामीले तमाम घटनाक्रमहरूको सतही विवरण मात्र प्रस्तुत गर्यौं। थप घटना र प्रमाण प्रस्तुत गर्नुभन्दा पहिले यो तथ्य स्मरण गरौँ। देशको यो भयावह स्थिति सार्वजनिक भइरहँदा समेत यो विषयमा भर्खरै मात्र सरकारबाट बाहिरिएको राजावादी राप्रपा पार्टी किन कहिल्यै बोल्दैन भन्ने प्रश्नको जवाफ खोज्न सामाजिक सञ्जालको प्रचार खर्च दिल्लीले तिरिदिएको विगतको यथार्थले पुष्टि गरेको छ। माओवादी बोल्यो भने केही घण्टाभित्रै प्रचण्डको सत्ता गुम्छ भन्ने त्रासमा ऊ कैद भएको छ। काङ्ग्रेसले बोल्ने कुरै भएन। एमालेलाई फेरि पनि सत्तामा जाने लालच छ, यसकारण ऊ चुपचाप छ।
पूर्व राजा ज्ञानेन्द्र शाहले केही दिन मात्र अगाडि आश्वासन र प्रलोभन पत्रमा दिल्ली गएर हस्ताक्षर गरेर आएका छन्। दरबार हत्याकाण्डदेखिका घटनामा इन्डियाले दरबारिया र ज्ञानेन्द्र शाहलाई फसाइसकेको छ र यत्रो भयानक घटनापछि प्राप्त भएको गद्दी समेत इन्डियाले नै जोगाउनलाई असहयोग गर्यो। मधेसवादी र अन्य भुरे टाकुरेहरूको खर्च नै इन्डियन दूतावासले जुटाइदिने गरेको यथार्थ भनिरहन जरुरी नपर्ने विज्ञहरू बताउँछन्। हामीले यस भागमा सतही रूपमा घटनाक्रमहरूको स्मरण गर्यौं। भाग 2 मा तथ्य, घटना, प्रमाण र पात्रहरू सहितका विवरणहरू सविस्तार प्रस्तुत गर्नेछौँ। भाग 2 मा विशेष रिपोर्ट प्रस्तुत गरिनेछ, सँगै रहनुहोला। सञ्चालित छन्।